म यस्तो ड्रेसमा छु, हाफ प्यान्टमै छु। न त घन्टा तान्नु भयो, सरम हुँदैन घन्टा।
के पनि हुन्न, गाउँ त सबै गाउँको मान्छे त त्यो त।
गाउँको मान्छे हो।
सबले चिने।
बड़ा शर्मीला, बड़ा शर्मीला है मेरा दिलदार, धड़के दिल बार बार।
पनि आउनुभयो। दादा नमस्ते।
नमस्कार भाइ, नमस्कार।
अन्त यो 50 सालको एनिभर्सरी तपाईँलाई कस्तो लाग्दैछ?
म धेरै धेरै राम्रो लाग्छ। यसो काका काकीले जसरी मनाउनु हुँदैछ, आजभोलि हामी पनि त्यसरी मनाउनु पाऊँ। यही नै काका काकीबाट आशीर्वाद मागेको छु, भगवान्सँग त्यही आशीर्वाद माग्छु है।
त्यो निल प्रसाद मगर हामीहरू स्कुलमा सँगै पढेको। त्यो टाइममा चाहिँ हाम्रो निल प्रसादको केटीहरू चाहिँ फेरि कम्ती थिएन है, पुरै उसको।
मुझे तड़पाए, जाने तमन्ना करना ऐसे सितम।
फ्रेस और budget friendly.
Hello everyone, welcome back the Chamling Nature Lover vlog है साथी। साथी, आज चाहिँ यहाँनिर हाम्रो घरको पछि साइडमा चाहिँ हाम्रो मामा माइजू पर्छ। मामा माइजूको चाहिँ गोल्डन जुब्ली एनिभर्सरी छ, यानि कि 50 साल कम्प्लिट भएको। त्यसमा आमन्त्रित छु हामीहरू पनि। छोरी चाहिँ जान्न अरे, छोरी त सुत्यो हो, बेलुका उसले खाना पनि खान्न। म र वाइफ चाहिँ एकछिन गइकन आउँदैछु। त्यही भ्लग आज तपाईँहरूलाई देखाउँदैछु है। अन्त एउटा सानो भिडियो पनि होस् उनीहरूको रिमेम्बरको लागि भनेर मैले भिडियो बनाउँदैछु। कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया दिनु होला। जाउँ है, अब त्यहीँ गएर देखाउँछु तपाईँलाई जे पनि है। तिमीहरू भाइरल हुने? लु, अब आयो। को यस्तो राम्रो केस भएको खै? अप्पै, सिमो पो रहेछ, यस्तो दामी केस भएको रहेछ सीमाको, हेर।
चलो, हामी बाहिर भिड नबनाऊ।
निशा छ भने चाहिँ जहाँ पनि उज्यालो छ है। यहाँ छ हाम्रो मामा माइजू।
Happy anniversary. काका, धेरै धेरै धन्यवाद। हाम्रो माइजू।
गोल्डन जुब्ली पो त, golden jubilee.
Happy golden jubilee दुईजनालाई। एकदम एकदम खुसी लाग्यो। लु, दुईजना। लु, माइजूहरूसँग एउटा फोटो होला।
50 सालको?
50 सालको बिहामा आएको काकीहरूलाई।
हाम्रो भाउजूले चाहिँ खै त, भाउजू त योपट्टि फर्किनु हुँदैन झन्। खै काकीलाई हेरौँ, आमामा काकी पनि राम्री न राम्री भइरहेको रहेछ।
जाऊ न माइजू।
मैले जुत्ता त खोलिनँ त हौ।
नातिले हेर्नु नि मेरो नाति। मेरो भदैनीको यहाँ ज्वाइँ हुनुहुन्छ, यहाँ ज्वाइँ हुनुहुन्छ है।
र भाउजूको पनि खै हेरौँ भाउजू। अब दिदी नै आउनुभएछ है।
मलाई नै पहिल्यै।
50 सालको एनिभर्सरी एकदम खुसी लाग्यो। 50 सालको।
चिनेन मलाई? हेनालाई। यो दिदीलाई।
बेहुला बेहुली कलिलो छ।
100 वर्ष पनि यसरी हेर्नु पाऊँ है।
50 वर्ष भयो, अब 100 वर्ष।
भाइ चाहिँ कलकत्ताबाट आमा। कहिले आउनुभयो?
हिजो।
हिजो आउनुभएको?
आज।
ए, के पनि ओकेसनको लागि आउनुभएको होला है। ल ल। यहाँ बेहुला त यहाँ पो छ त फेरि ऊ। आम्मामामा। खै हेरौँ त एकपल्ट। बेहुला त यहाँ पो छ त खै। आम्मामामा। यिनीहरू चाहिँ फोटो खिच्दैछ। चल हिँड कहाँ। ल, हाम्रो गाउँको पुरानो मेम्बरहरू हो कि डेन्जर डेन्जरहरू हो नि।
कति सालको पुरानो?
बा, कति हो कति हो भन्नु सक्दैन। साथीहरू आयौँ त, अब अलिकति हल्का चिरिप पनि लाउनै पर्यो। अब उमर भएपछि त अब दिन्छै हो। लु कृष्ण, चियर्स गर्नु, चियर्स। लु।
मलाई बोल्न कि?
थाहा भएन मलाई यार। ल ल, यो चाहिँ मेरो भाइ हो मापु। हामी चाहिँ सानैदेखि अब यहाँनिर गाउँको सबै त अब सानोदेखि हो, नाङ्गे नाङ्गे खेलेकोहरू त। अन्त केही छैन, फर्मालिटीहरू केही छैन, सबैजना यस्तो चाहिँ हल्का त।
ए, मेरो सोल्टीको छोराको आज चाहिँ, अस्ति चाहिँ केटी भएको थियो कि। अनि हिजो चोरको सोरमा गएको थिएँ। अनि आज चाहिँ सिलगढीमा टक्कै बोलाउनु भएको थियो सोल्टीले हो। त्यहाँ अब ज्या भएर आएर।
के जात?
छेत्री।
अच्छा।
अनि
छेत्रीको चोरको सोरमा पनि?
छेत्रीको चोरको सोर चाहिँ इङ्ग्लिस बुझेर आइदिएको मान्छे।
बाफरे।
कोही छेत्रीहरू छ भने मसँग कन्ट्याक्ट राख्नु होला अरे।
यो चाहिँ हाम्रो 5 11को क्याप्टन साहब हो। छेत्रीको चोरको सोरमा पनि आजकल चाहिँ चल्ने रहेछ है।
डरलाग्दो नि अब माथि मिरिकमा।
ल ल लु लु साहब, जय हिन्द।
जय हिन्द।
होइन हौ।
यता चाहिँ जय हिन्द गर्नु पहिला।
जिएसएमएसमा त के पो भन्छ?
हाम्रो जय हरि।
हाँ?
जय हरि।
जय हरि भन्दैन, हाम्रोमा चाहिँ जय हिन्द नै भन्छ।
हाम्रोमा चाहिँ जय हरि।
होइन, हाम्रोमा राम राम साहब भन्छ। लु टक्रा, राम राम साहब।
राम राम साहब।
यो बुइ, यो रहेछ है। छोरा चाहिँ यस्तो हुन्छ नि फेरि अङ्कुर। अप्पुई भाउजू, यहाँ हाम्रो ब्युटी छोरी हो। बुइ, यसले सार्दै रहेछ फेरि। यसको हातको तिमीहरूले खाएकै हो? खै, से हेलो। भाउजू, हेलो भनिदिनुहोस्। बुढी, हेलो भनिदेऊ। यहाँ। खै, खै, यसको छेउमा यहाँ अझै एउटा ब्युटी रहेछ। हेलो। आमामामामा। होइन, यहाँ त ब्युटी अलवेज ब्युटी हो नि, यहाँ अर्को ब्युटी पनि रहेछ नि त फेरि हेलो भन्ने। आमामा, या। मेरो यो चाहिँ के भने हाम्रो गाउँ हो त, गाउँमा सबले एकअर्कालाई चिन्छ, हामीहरू फ्रेङ्कली छौँ, केही पनि छैन। यहाँ मेरो बहिनी, यहाँ पनि बहिनी, यहाँ आमा हुनुहुन्छ, यहाँ पनि बहिनी छ है। बुइ, इङ्ग्लिस। यहाँ सागर, यहाँ मेरो दिदी भेना आन्टी। आमा हुनुहुन्छ। अबै दिदी रहेछ यहाँनिर। हेलो, हेलो दिदी। यहाँ हाम्रो फेभरेट दादा सुनिल दादा। यहाँ चाहिँ हाम्रो भाउजू रहेछ कि, भाउजूलाई छेउबाट देखाउनु पऱ्यो। हेलो भनिदेऊ। तिमीहरू त स्मार्ट, हाम्रो टाइममा पो हामीहरू घिनलाग्दो थिए त। तिमीहरू त राम्रो स्कुल पढेको स्टुडेन्टहरू त हेलो भन्नुमा के छ र?
त्यही त, हेलो। तिमीहरू उता गएर खेल्न भनेको।
यो चाहिँ फेरि बेहुला जस्तो भएर यहाँ चाहिँ फेरि यसलाई चाहिँ मैले देखाएको छु नि, यो चाहिँ मेरो गाउँको राजा हो, राजा। यो बाँकी सब प्रजा यो मात्रै हो राजा। यहाँ बेहुलीले सबलाई हेर्नु हुँदैछ, खानपिन कस्तो छ भनेर, को कोले कस्तो खायो भनेर बेहुली आफै हेर्नु आउनुभएको छ। माइजू।
लिम्बू।
लिम्बूको स्पेलिङ गर्दैन एकपल्ट।
LIMBU।
अन्त आमा, तिमीहरूले इङ्ग्लिस स्कुल पढेको होइन? साथी हो, गुड मर्निङ है। आज चाहिँ नेक्स्ट डे हो। अनि हिजो चाहिँ मामा माइजूको 50वाँ दाम्पत्य जीवन चाहिँ कम्प्लिट भएको थियो, जसलाई चाहिँ गोल्डन जुब्ली भन्छ हो। अनि गाउँको मानिसहरू पनि सबै आएको थिए, धेरै इन्जोय गऱ्यो हामी सबैले, नाचे गाए, दिदीबहिनीहरूसँग सबैसँग खाए पनि पिए, त्यही त हो है। गाउँमा एउटा रमाइलो माहौल भयो, सबैले इन्जोय गरे। अनि सबैको फेसबुकमा पनि त्यही भिडियोहरू नै आइरहेको छ होला। मेरो यो सानो भ्लग चाहिँ यहाँ अन्त गर्दैछु। कस्तो लाग्यो, के लाग्यो, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। जय हिन्द, जय भारत। स्वस्थ बस्नुहोला, राम्रो बस्नुहोला।